साथीहरू, सधैँ चाहिँ आज पनि म सत्य घटनामा आधारित भूतको कथा लिएर आएको छु। एक अन्धकार रातको कथा हो, जहाँ सूर्य अस्ताएपछि गाउँ नै सुनसान हुने गर्छ। त्यो गाउँको नाम वीरपुर थियो, जहाँ मानिसहरू रात पर्न साथ घरभित्र बन्द हुन्थे। त्यो गाउँमा एक पुरानो महल थियो, जसलाई सबैले भुतिया महल भनेर चिनिन्थ्यो। मानिसहरूले भन्थे कि त्यो महलमा कोही पनि बस्दैनन्, तर राति सधैँ कसैको रुनी कराउने आवाज आउने गर्थ्यो। त्यस गाउँमा एउटा सुमन नामको केटा बस्थ्यो, जसले गाउँलेहरूको भूतप्रेतको कुरामा विश्वास गर्दैन थियो। उसले यो भूतप्रेतको कुराहरू सबै झुटो हो, म यसलाई प्रमाणित गर्छु भनेर एक दिन ऊ त्यस भुतिया महलमा जाने निदो गर्छ। साथीहरूले नजा भन्दा पनि सुमन कसैको कुरा नसुनी महलमा जान्छ। पूर्णिमाको रात थियो, सबैतिर सुनसान थियो। सुमन एक्लै त्यस भुतिया महलतिर लाग्यो। महल पुरानो र झ्याल ढोका पनि आधा भाँचिएको थियो। सुमनले महलको ढोका ढकढकाएपछि ढोका आफै खुल्यो, जस्तो कि कुनै अदृश्य हातले उसलाई भित्र निम्तो दिइरहेको होस्। सुमन महलभित्र पस्यो। भित्रको वातावरण असाध्यै चिसो र डरलाग्दो थियो। भित्ताहरूमा धमिलो उज्यालो र पुरानो चित्रहरू थिए, जसमा डरलाग्दो अनुहारले हेरे जस्तो लाग्थ्यो। सुमन भित्र गयो र अचानक चिसो हावा चल्न थाल्यो। हावासँगै एक महिला रुन थालेको आवाज आयो। त्यो आवाज सुनेर सुमन डराएर कराउन थाल्यो, कोही छ, कोही छ, कोही छ। तर जवाफमा अरू डरलाग्दो आवाजहरू मात्र आए। आवाजहरू क्रमशः नजिकिँदै थिए, मानौ कि कोही उसलाई पछ्याउँदै थियो। सुमनले फर्केर बाहिर निस्किन खोज्यो, तर ढोका बन्द भइसकेको थियो। हतारमा भाग्ने क्रममा उसले एउटा पुरानो ऐना देख्यो। ऐनामा आफ्नो छाया होइन, एक डरलाग्दो अनुहार देख्यो, जसको आँखाबाट रगत बगिरहेको थियो। सुमनको मुटु छातीबाट बाहिर निस्केला झैँ भयो, तर उसले भाग्ने प्रयास गरिरह्यो। अचानक उसको खुट्टा कसैले समात्यो। तल हेर्दा उसले देख्यो कि एउटा कालो छाया उसको खुट्टालाई तान्दै थियो। सुमनले जति तान्न खोज्यो, छाया अझ बलियो हुँदै गयो। अनन्त सुमनको आवाज गाउँभर सुनियो, तर त्यो आवाज पछि कहिले कसैले सुनेनन्। बिहान गाउँलेहरू भुतिया महलको छेउमा गएर हेरे, तर सुमन कहिले फिर्ता आएन। गाउँलेहरूले भन्थे, सुमन पनि अब त्यही महलको भूतमा परिणत भएको छ, जसले रातमा अरूलाई पनि बोलाइरहन्छ। साथीहरू, यस्तै सत्य घटना र भूतको कथाहरू सुन्न हाम्रो च्यानल कथाभित्रको आवाजलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।